दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो बीचमा अत्यन्त कान्छो झांक्री अर्थात् अरुण खड्का, जो रामेछाप घर भई हाल काठमाडौँ बस्नुहुने, वर्ष 13 का, साँच्चै अध्यात्ममा एउटा शक्ति छ, ऊर्जा छ। अघि यहाँलाई दृश्यमा हामीले देखाइरहनेछौँ। दृश्यमा पनि उनको जुन प्रस्तुति छ निश्चय नै यतिखेर उज्वल बस्नेत भन्ने बित्तिकै चिर परिचित र साँच्चै भन्नुपर्दा भाइरल झांक्री उज्वल बस्नेत कहाँ आएर आफ्नो झांक्री, आफूसँग रहेको अध्यात्मप्रतिको झुकाव र त्यसलाई कसरी उतार्न सकिन्छ भनेर लाग्ने व्यक्ति। साँच्चै साना छन् मान्छे हेर्दा के घरले कर लगाएर ल्याए वा उनमा आफैमा ऊर्जा आयो, यो विषयमा सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ अरुण खड्कासँग। स्वागत छ।
नमस्ते मेरो गुरुलाई, पत्रकार हजुरलाई नि नमस्कार।
के छ खबर?
मेरो खबर ठिकै छ।
स्कुल पढ्न छोडेर ढ्याङ्ग्रोको पछाडि कुदियो है,
होइन, स्कुल पढ्दैछु अनि ढ्याङ्ग्रो नि अलिअलि।
कति वर्षको भयो त?
म 13 वर्षको भएँ।
13 वर्षको चाहिँ भयो होइन? जस्तो 13 वर्षको उमेरमा कति कक्षामा पढ्दैछौ?
म अहिले 7मा पढ्दैछु।
स्कुल कुन स्कुलमा हो?
आनन्द भैरवमा।
हजुर, आनन्द भैरव मैतीदेवी हो?
आनन्द भैरवमा।
ए भनेपछि उताको स्कुल आनन्द भैरव मुलपानीको, काठमाडौँ मुलपानी, कागेश्वरी मनोहरा नगरपालिका होइन?
हो।
कि म गलत भएँ?
हो, सही हो।
सही हो। भनेपछि जस्तो त्यो विद्यालयमा पढ्न त पढिरहेछौ होइन, अनि झांक्री पनि भएछौ, स्कुलमा साथीभाइले ए झांक्री भन्दैनन्?
अलिअलि भन्छन् भन्न त।
रिस उठ्दैन?
अह।
के झांक्री?
म सुन झांक्री हो।
त्यही भएर निधारमा सुनको टिका लगा हो?
हो।
कसले लगाइदियो?
मलाई आफै आएको हो यो सुनको टिका, यस्तो यस्तो गर्दाखेरि आउँछ।
आउँछ, टन्न लगाइएको छ है। घरमा सुन कति छ?
ए, घरमा त सुन छ।
छ। बाबा के गर्नुहुन्छ?
बाबा यस्तै सलाममा यस्तै यस्तै उहाँ हिँड्नुहुन्छ।
हिँड्नुहुन्छ। अब ढ्याङ्ग्रो ठोकेर बस्ने कि पढाइ लिने, के छ विचार?
अहिले चाहिँ म पढ्छु अनि भोलि पर्सि त्यस्तै त्यस्तै होला।
झाँक्री बन्ने होला है। अनि परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ अनि म।
भनेपछि 4 जनाको परिवार होइन? तिमी जेठो?
हजुर, म जेठो।
अब दाइले ढ्याङ्ग्रो ठोकेपछि भाइ कति वर्षको?
भाइ अहिले 7 वर्ष भयो।
भाइले पनि ठोक्ला नि त फेरि, थालै भने ठोकिदिउँ भन्यो भने के गर्ने?
भाइले ठोक्छ,
ठोक्ने गरेको छ?
अब गर्छ होला।
ल, अनि बाबा पनि ढ्याङ्ग्रै ठोक्ने हो?
बाबा त होइन।
होइन। मम्मी के गर्नुहुन्छ?
मम्मी अहिले गाउँमा हुनुहुन्छ, तामाकोसी संस्थामा काम गर्नुहुन्छ।
ए स्वास्थ्य केन्द्रमा काम गर्नुहुन्छ। भनेपछि त्यहाँ काम गर्नुहुन्छ, एउटा सेवा गर्दै हुनुहुन्छ होइन? अब बाबु चाहिँ ढ्याङ्ग्रो ठोकेर झाँक्री हुँदै हुनुहुन्छ होइन? भगवान्लाई भेट्नुभयो
भेटेको।
कहिले?
यस्तै अस्ति नै गाउँमा हुँदाखेरि मलाई कहाँ कहाँ लिएर जान्थ्यो क्या, पहरा, भिर पहरा, यस्तै पोखरी।
सपनामा वा विपना के हुन्छ?
विपनामै।
ए विपनामै के भन्नुभयो त भगवान्ले?
भगवान्ले यस्तै झाँक्री हो भनेर मलाई नि विश्वास त थिएन। पहिलोचोटि आउँदाखेरि देउता, पुलको देउता भने हजुरबाहरूले भन्दाखेरि एकचोटि त कसैले गर्न सकेनन् क्या, यस्तो हान बान।
ए ए
अनि यस्तै हाम्रै मान्छेले नि बान हानेको छन् यस्तै। अनि उहाँ उज्वल गुरुले आएर मलाई यस्तै उज्वल गुरुले फुकफाक काटा कैरन
ए ए ए काता कैरन ढाङ्ग्रो ढ्याङ्का ड्याङ ठोकेर झारिदिनु भयो।
यस्तो खाप्रे साप्रे।
ए यो के खाबरे भने चाहिँ के परेछ यो?
यो खाप्रे भनेको एउटा यस्तै भूत पिशाचले उत्यो गरेको।
भूत पिचास। यो भनेको सुनेको कि आफैले देखेको?
यो खाप्रे भनेको चाहिँ मैले नि सुनेकै हो, तर देखेको पनि छ।
कहाँ देखे
मैले यस्तै आफन्तै मान्छेलाई उत्यो गरेको बेलामा देखेको।
है? जस्तो कुल बिग्रियो भने धामी हुन्छन् भन्छन् होइन?
अनि बाबुसँग चाहिँ कुल बिग्रिया हो कि सुन झाँक्री नै आएको?
मलाई यस्तो कुल बिग्रेको सिग्रेको छैन, सुन झाँक्री आएको।
जस्तो त्यसमध्येमा बाबुलाई कुन भगवानको कृपा छ जस्तो लाग्छ आफूलाई?
मलाई चाहिँ शिवकै छ।
भगवान भोलेनाथको है। जस्तो आज हामी आइतबारको दिन छौँ होइन, स्कुल लागिरह होला है, अब त हामी झाँक्री भन्दा भन्दै पढाइ त सकिने भयो नि,
होइन, मैले स्कुल नगए नि साथीहरूले म्यासेज गरेर पठाइदिनुहुन्छ होमवर्कहरू।
त्यसरी पढिन्छ?
अनि कहिले कहिले आउने हो क्या, एक दुई दिनमा त्यस्तैमा।
ए आउने। जस्तो उज्वल बस्नेत झाँक्रीकोमा आउनुभन्दा अगाडि चाहिँ कति गाह्रो भएको थियो अथवा यहाँ आएपछि सजिलो भयो, के भयो?
उहाँ त गाह्रै थियो, राति राति हिँड्ने अनि यस्तै उफ्रिने, घरमा जुठो सुठो केही पऱ्यो भने उफ्रिने, अनि उहाँले आएर अनि गर्नुभएको।
जस्तो भगवान पशुपतिनाथ अथवा भोलेनाथको कृपा र उहाँ यहाँले अंश धारण गरेको कुरा बाबुसँग छ भनेपछि अहिले देश थाहा छ, देशमा सङ्कट छ भन्छन् नि मान्छेले, के भन्नुहुन्छ पशुपतिनाथले अथवा भोलेनाथले?
हजुर
देशमा केही समस्या छैन अब?
छ नि समस्या त
के हुन्छ अब देशलाई?
देशलाई, अब यस्तै यस्तै
कति गाह्रो होला, के छ, कस्तो छ?
गाह्रो हुन्छ। मलाई चाहिँ यति थाहा छ।
गाह्रो हुन्छ। जस्तो झाँक्री होइन, सानो मान्छे होइन, 13 वर्षको होइन, सँगै बस्ने झाँक्रीहरू चाहिँ जुङ्गा मुठे होइन, जुङ्गा पनि लगभग कसै कसैको जुङ्गा त कानै पुग्ने गरेर पनि बनाएको हुन्छन् होइन, अनि डङडङ डङ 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 गरेर काँडा घाँडी गाडा के के डाँडा भिर के के कुद्छन् होइन, त्यस्तो पनि आउला नि फेरि,
आउला,
केही फरक पर्दैन?
पर्दैन।
फरक पर्छ कि त्यस्तो केही लाग्दैन? भनेपछि झाँक्री होइन, झाँक्री त यो आफ्नो ठाउँमा भयो, देउता उतारिरहँदा कस्तो झपार्ने, गाली गर्ने, कुट्ने पिट्ने केही हुन्छ?
हुँदैन।
हुँदैन। गुरुले केही भन्नुभयो?
अब गुरुले सोध्नुहुन्छ अनि हामीले उत्तर दिनुपर्छ, यस्तै हो।
उज्वल झाँक्री भनेको मान्छे चाहिँ कस्तो, राम्रो मान्छे रहेछ कि नराम्रो?
गुरु राम्रै हुनुहुन्छ,
अनुहार मात्र राम्रो कि बानी व्यवहार पनि राम्रो रहेछ?
बानी व्यवहार सबै राम्रो छ।
सबै राम्रो छ। र बाबुको गुरुकोमा बिरामी आउलान्, भक्तजन आउँदाखेरि देखा होलान्, कति मान्छे आउलान् होइन, गुरुकोमा आयो भने निको हुन्छ जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ?
मलाई यस्तो रोगहरू रोग होइन, यस्तो वायु सायु के के लागेको छौडाहरू गर्दाखेरि चाहिँ गुरुकोमा आउँदा बिसो हुन्छ। यस्तै अब खुट्टामा क्यान्सर भयो, मुटु कुही टुक्रा टुक्रा हुन थाल्यो, यस्तै भयो भने चाहिँ हुँदैन, गुरुकोमा नि अस्पताल जानुपर्छ।
अस्पताल जानुपर्छ भनेपछि गुरुले सत्य कुरा सिकाउनुहुन्छ।
गुरुले सत्य सिकाउनुहुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
नमस्कार।
तपाईँ बस्नु।
राजा गुरु रानी मेरो गुरु सत्यवादी सधैँ वनवासी गुरुलाई निन्दा गरी ल्याए मेरो बाला चेलालाई खेलाउँदै ल्याए चलाउँदै ल्याए। पूर्व ढोका खेली ल्याउले पश्चिम ढोका चली ल्याऊ सुन झाँक्री गुरु राजालाई। आज मेरो बाला डाङ्ग्रेलाई खेल्दै ल्यायो चल्दै ल्यायो। यता यहाँ खेली त्यो गुरु बायाँ चली त्यो पूर्व पश्चिम उत्तर दक्षिण
दर्शकबिन नमस्कार। यतिखेर सानो झांक्री 13 वर्षका झांक्री अरुण खड्का, जो अरुण खड्काका बाबा यतिखेर फेरि अर्जुन खड्का होइन हुनुहुन्छ हाम्रो बिचमा। स्वागत छ यहाँलाई।
नमस्कार हजुर,
के गर्दै हुनुहुन्छ?
म यस्तै बसिरहेको छु हजुर अहिले। हजुर, भर्खर गाउँबाट आएको, यतै गाउँतिर आएर भर बसिरहेको छु।
बसिराख्नु भएको छ। पहिला नेपाली सेनामा हुनुहुन्थ्यो, अब छोरालाई झाँक्री बनाएर पैसा कमाउने दाउमा हो क्या?
हजुर हजुर। होइन, म तपाईँ पैसा कमाउने होइन, उसलाई अब दैवी शक्ति एउटा शक्ति आएको हो। तपाईँको गाउँमादेखिबाट धेरै दुःख दिएको कारणले गर्दाखेरि गाउँमा हामी कुल मान्ने गऱ्यो भने हामीले कुल आयो भनेर भन्यौँ। भिर पाखा पखरी, कसैले टाउकोमा छुँदाखेरि, कसैले जुठोहरू कुनै अब पर सरेको वरेका महिलाहरूले छुँदाखेरि तपाईँको अलिकति उसलाई गाह्रो गाह्रो धेरै गाह्रो भयो। अनि हामीले होइन अब हामीले कुल आयो भनेर कुलकोतिर लाग्यौँ हामी गाउँमा हुँदाखेरि। अनि म काठमाडौँ फेरि बच्चाहरू यिनै बच्चाहरूलाई दुईवटा छोरा लिएर म पढाउन भनेर आएको। बच्चा पढाउन आउँदाखेरि मैले को अब घर सरस्वती खेलमा घर बनाइसकेको थिएँ। घर बनाउँदाखेरि तपाईँको बच्चाको पढाउन लिएर आएँ। बच्चा पढाउन लिएर आइसकेपछि मैले स्कुलमा बच्चालाई भर्ना गरेँ। बच्चा यहाँ मलाई बस्न दिएन, उफ्रिएर कामेर संसार भएर हिँड्यो। जेठ 8 गते यसको जनै लगाइदिने भनेर भनेको थिएँ मैले। 7 गतेबाट फेरि यो बच्चाले उफ्रिएर सबैको ढ्याङ्ग्रो बोकेर हिँडेर, एउटा थाल बोकेर एउटा लट्ठी बोकेर उफ्रिएर हिँड्यो। हिँडिसकेपछि मैले उसँग सोधी खोजी गरेँ, म सुन झाँक्री आएको हो, मलाई किन यसो गरिस्, मलाई यसो के गरिस्, मलाई गुरुगामा लगिदेऊ भनेपछि हाम्रा उज्जवल गुरुसँग पहिलादेखि अलिअलि चिनजान थियो मसँग, उहाँलाई उहाँ वारी र मेरो पारी के अरे मेरो वारी उहाँको पारी पर्थ्यो। अनि उजा हामीले 3 बजीसम्मको उसको भाका मागेर उसको कपालमा छुँदाखेरि यसै टाउकोमा छुँदाखेरि केही होला, देउता सत्य देउता तपाईँ हुँदो रहेछ नि, देउताले जिम्मा लिनुपर्छ भनेर टाउकोमा छुँदाखेरि बच्चा उफ्रिन्थ्यो। त्यहाँबाट 3 बजीको भाका माग्दाखेरि 3 बजे बच्चा काम नलागेपछि उज्जवल गुरु हट्टा लिएर एक्कासी आयौँ। आइसकेपछि बच्चा उफ्रिन आफै सुरु भएको। मैले केहीबाट उहाँबाट देउता आएर म झ्याङ्ग्रो ठोकाएर ओरेर म कमाएर खाने भन्ने मेरो केही धारणा छैन।
जस्तो यो पढ्ने उमेर हुनुहुन्छ होइन, अघि चाहिँ सानो झाँक्रीले भनिसक्नु भएको छ होइन, उहाँको भनाइअनुसार चाहिँ मलाई भगवान् आयो होइन, भोलेनाथको कृपा रह्यो, मलाई सुन झाँक्री भयो, निधारमा सुनको टिका पनि छ होइन, देखिएको छ, घरमा सुन पनि छ होइन।
हजुर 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 हजुर।
भनेपछि अब बाबाको विचारमा छोरालाई ढ्याङ्ग्रै ठटाएर कुदाइरहने कि स्कुल पनि पठाउने?
होइन होइन, मलाई ढ्याङ्ग्रो ठटाएर कुराउने होइन। अब उसलाई देउताले जे भन्छ उही गर्छ। तर पढाइ चाहिँ म उसलाई नछोड भने अहिले पनि भनिरहेको छु, पढ बाबु नछोड, पढाइ हो अहिले सबैभन्दा राम्रो कुरो भनेर मैले उसलाई भनिरहेको छु। अब ढ्याङ्ग्रो चाहिँ उसको देउताले भन्ने हो, मैले यसमा चाहिँ म जिम्मेवारी बस्न सक्दिनँ।
अब के लाग्छ, परिवारमा श्रीमती हुनुहुन्छ, छोरा अर्को छोरा पनि हुनुहुन्छ भन्नुभयो होइन।
हजुर हजुर।
अब अघि सानो गुरुले भन्नुभएको छ अब मेरो घरमा मेरो भाइले चाहिँ अब थाल भयो भने ठटाउनु थाल्ला भन्ने छ होइन। अब त थाल साल केही नरहने भयो है घरको,
तपाईँको अब थाल त अब यस्तो अब उनीहरूको दुई दाजुभाइको कुरा हो। अब भाइलाई नि अब उसले हेर्दाखेरि उसकोसँग भाइसँगै सुत्दाखेरि भाइलाई जुठो नखानिदिनु, भाइलाई टाउकोमा नछुन दिनु भनेर त्यो उसले भनिराखेको हुन्छ होइन। अब पहिला उसको भाइ पनि मासुहरू यस्तो आग्रहमा खाँदैन थियो, अब ऊ त खाँदै खाँदैन अहिले मासु होइन। उसले खाने भनेको एउटा खसीको मासु खान्छ, अस्ति त्यस्तो जुठो सुठो दायाँ बायाँ त्यस्तो केही पनि खाँदैन। अब भाइलाई त के आउँछ के गर्दैन त्यो चाहिँ म भन्न जान्न सकिँदैन, आपत हजुर म भन्न सक्दिनँ।
सकिन्न है, आपत पर्ने भयो है।
अब म देउता होइन, म धामी होइन, म केही पनि होइन,
दुई दुईवटा छोरा नै ढ्याङ्ग्रो ठोकेर दौड्न थालेपछि बुढाबुढी मात्र कुना बसेर रोइ पो हुने हो क्या?
हुँदैन। हामीलाई के हुनु र, अब छोराहरूलाई देउताले रोजेर लगेको उनीहरूलाई सत्य आओस्, सत्य होस्, राम्रो होस्, मेरो भन्ने त त्यति हो।
त्यति छ,
हजुर त्यति हो। उहाँहरूलाई मेरा दुईवटा छोरा छन्, दुईवटा छोरालाई राम्रो होस्, मेरो भनाइ यति हो। यहाँभन्दा अरू केही पनि छैन।
केही छैन।
हजुर केही पनि छैन।
सेनामा पेन्सनवाला हुनुहुन्छ?
होइन, मैले बिचमा जागिर छोडेको।
ए बिचमै छोड्नुभयो, उपदानमा हो।
हजुर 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 हजुर
भनेपछि नेपाली सेनाको जागिरे होइन, आर्मी होइन, देशका धेरै कुराहरू जानुभयो होला होइन।
हजुर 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 हजुर
छोराहरूमा चाहिँ अब भगवान्को अदृश्य शक्ति छोरामा देखिन थालिसक्यो होइन।
हजुर हजुर।
भनेपछि त गाह्रो हुँदैछ है।
अब गाह्रो त अब त्यस्तै, अब गाह्रो मान्नु के, अब यो जति गाह्रो भयो भने गाह्रो मान्नु भएन। अब दुईवटा छोरा छन्, छोराको लागि त मैले जे पनि गरिदिनै पर्यो।
के छ आय स्रोत तपाईँहरूको?
आइसक्यो अहिले म पहिला गाउँमा थिएँ, गाउँमा मेरो व्यवसाय थियो। यही बच्चा पढाउन लागि म काठमाडौँ आएको अहिले यही दुईवटा छोरा लिएर। छोराहरू अहिले यस्तो भइरहेको छ। अब यसलाई हजुर श्रीमान गाउँमा तपाईँको सहकारीमा काम गर्छन्।
श्रीमती? श्रीमती ए ए ए घर व्यवहार होला है।
हजुर घर व्यवहार छ।
काठमाडौँमा के गर्नुहुन्छ?
काठमाडौँ अहिले मैले केही पनि गरेको छैन, अब गर्ने सोच गरिरहेको छु। भर्खर आएको महिना दिन जति भयो हामी आएको।
कति भयो आएको? महिना दिनमा जेठो छोरो पुरै अब ढाङ्ग्रो ठोक्री भए
हजुर हजुर, ढ्याङ्ग्रो ठोक्ने।
है।
हजुर,
हस्, एकदमै राम्रो कुराकानी भयो, समयको लागि धन्यवाद यहाँलाई।
हस् त नमस्कार। हस् त नमस्कार।
मेरो दिदी बहिनी सात
सेपा सात बहिनी मध्ये तिम्री अगाडि हिँड्ने देवीको चाहिँ हो।
मेरो अगाडि देवी
सेपा सुन देवी रहेछ, दायाँ बायाँ खेली हिँड्ने सुन देवी चलाई, दायाँ बायाँ जागौँ हावा सरे चलौँ तुफान सरी चलौँ। ए मेरो हो चेलालाई हान आउने छैन भन आउने छैन। इसो हो कसो खोलिदेऊ महागुरु राजा महागुरु रानी। पूर्व पश्चिम उत्तर दक्षिण खेल्ने महाकुण्ड चलिल्याउ त जलकुण्ड खेलिदेऊ। तिमी कुन चाहिँ पोखरी नुहाइ हिँड्छौ त?
म सूर्य पोखरी
सेपासे सुन पोखरी खेली हिँड्ने तिमी कसको अवतार हौ त तिमी?
म शिवको
सबासै शिवको हो अवतार रहेछौ तिमी। पूर्व ढोका पश्चिम ढोका कहाँ खेल्ने तिमी? सेपासे पूर्व ढोका खेली ल्यायो। यो हो सत्य हे युगमा उत्पन्न भयो कि कलियुगमा उत्पन्न भयो?
म सत्य युगमा उत्पन्न
सत्य हे युगमा उत्पन्न भयो। तिम्रो हो माइलो हो रिठे झाँक्री कहाँ बस्छ?
मेरो माइलो भाइ पोखरी जात्रामा।
सेपासे पोकली छाँगामा खेले सत्य हे गुरु राजा। हावासरी चलाउ तुफान सरी खेलौँ। पूर्व राजा पूर्व रानी, पश्चिम राजा पश्चिम रानी, चलाउ राजा। सय सत्य महाराजा सत्य गुरु पूर्व देवा जागो पश्चिम देवा जागो राजा रानी जागो महाराजा जागो महारानी सत्य देवा महादेव गुरु। लौ त परमेश्वरी, अब तिमी समाधानी बसिदेऊ त। आऊ त, बस, आऊ त।
भैरव,